विक्रम सम्वत 2082 ज्येष्ठ 3 मा काठमाडौँमा हुन लागेको नोरा फतेही लाइभ इन नेपालमा अहिलेका ट्रेन्डिङ पर्फर्मर दुर्गेश थापासहित DID लिल मास्टर च्याम्पियन सिजन 3 का विनर तेरिया फौजा मगरले पनि प्रस्तुति दिने भएका छन्। शिक्षाबाट वञ्चित बालबालिकाहरूको क्षेत्रमा काम गर्दै आएको सामाजिक संस्था ह्युमन रेस्पेक्ट नेपालको सहयोगार्थ बौद्धस्थित हायतको चौरमा हुने कन्सर्टमा इन्डियाज बेस्ट डान्सर 3 का विनर समर्पण लामा र the voice of Nepal season 6 का विजेता प्रोसेस पाण्डेसहित उत्कृष्ट 5 भित्र पर्न सफल प्रतिस्पर्धीहरू इन्द्रकला राई, रोशन राई, अर्पणा आचार्य र प्रमेश राईले पनि प्रस्तुति दिने भएका छन्। आहा, कति राम्रो विचार। विक्रम सम्वत 2082 वैशाख 19 गते शुक्रबार सम्पन्न the voice of Nepal season 6 को फिनालेमा पुगेका 3 जना प्रतिस्पर्धीहरूलाई पछि पार्दै उपाधि चुमेका प्रोसेस पाण्डेले आफूले जितेको रकमबाट केही रकम वृद्धाश्रममा दान गर्ने भएका छन्। उनले एक कार्यक्रममा पुगेर सो घोषणा गरेका हुन्। कोच खेम सेन्चुरीको टिमबाट प्रतिस्पर्धामा उत्रिएका प्रोसेस पाण्डे गायनमा मात्र नभएर क्यारिकेचरमा समेत अब्बल देखिएका छन्।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई बडो अचम्म लाग्छ।
हाम्रो टिमको तर्फबाट पनि प्रोसेसलाई हार्दिक बधाई ज्ञापन गर्दै साङ्गीतिक यात्रा सफलताको शुभकामना व्यक्त गर्दछौँ। सेन्सर बोर्डका एकजना महिला कर्मचारीले आज मेरो व्रत हो, काजु किनेर ल्याइदिनुहोस् न भनेर भनेपछि वरिष्ठ अभिनेता हरिवंश आचार्यलाई निकै नरमाइलो लागेको अभिव्यक्ति सार्वजनिक भएपछि यतिबेला सेन्सर बोर्डमाथि प्रश्न उठाउनेहरूको लर्को चलेको छ। आचार्यको अनुसार फिल्म त साह्रै नै बिग्रिस नि बद्रीको सेन्सर गर्न जाँदा त्यहाँका महिला कर्मचारीले उनलाई काजु किनेर ल्याइदिन भनेका थिए। The last question नामक पोडकास्ट कार्यक्रममा बोल्दै उनले सेन्सर बोर्डका झन्डै 9-10 जना कर्मचारीहरूलाई 1750 रुपियाँका दरले खाममा पैसा हालेर बुझाउनु पर्ने, खाजा खुवाउनु पर्ने अनि फिल्म राम्रोसँग नहेरी यो डायलग किन, त्यो किन राखेको भन्ने जस्ता प्रश्नहरूको सामना गर्नुपर्ने अवस्था रहेको समेत बताएका छन्। उनका अनुसार म त फिल्म पास गराउन गएको कलाकार मान्छे, काजु किन्ने मान्छे होइन। मैले भने पैसा दिन्छु, आफै किनेर ल्याउनुहोस्। त्यसपछि केही समयको लागि खाजा खुवाउने चलन बन्द भएको थियो, तर पछि फेरि त्यो चलन सुरु भएको छ। उनी भन्छन्, हामी यहीँबाट सरकारलाई पनि भन्न चाहन्छौँ, सेन्सर बोर्डले राम्रा काम पनि गरेको छ, तर हरेक कुरामा छेड्की गर्नु, खाजा ल्याऊ यो ल्याऊ भन्नु उचित होइन। सेन्सर गर्नै छ भने रेस्टुरेन्टमै बसेर गरौँ, बियर खाएरै गरौँ। पछिल्लो समय नेताहरूलाई विभिन्न किसिमका चाख लाग्दा र घातक प्रश्नहरू गरेर चर्चा कमाइरहेका युवा मन नेपालका सञ्चालक तथा पत्रकार किशोर श्रेष्ठले चलचित्र महाभोजको पत्रकार सम्मेलनमा पनि उही किसिमको प्रश्न गर्दा महाभोजका निर्माता निर्देशकदेखि लिएर महाभोज टिम नै उनीमाथि खनिएका छन्। यो भिडियो हेर्नुहोला।
यहाँ हामीहरूले बोलिरहेको भिडियो खिचेर पैसा कमाउन आएको हँ?
होइन, होइन।
हामीलाई त त्यस्तै लागिरहेछ नि, तपाईँले क्वेसन गरे हिसाबले त।
किन तपाईँलाई किन लाग्यो त्यस्तो भन्नुहोस् त? मेरो प्रश्न के हो भने समाजको यथार्थ चलचित्रले बोल्छ। यो गम्भीर विषय उठान गर्दै गर्दाखेरि
त्यही त, चलचित्रलाई चाहिँ चलचित्रको रूपले किन तपाईँ हेर्न सक्नुहुने क्या? सबै चिजलाई लगेर किन यस्तो रियलिस्टिक साँचो नै
चलचित्र त समाज हो के, व्यावसायिक चलचित्र हो नि यो त, होइन? व्यवसाय छ, तर त्यसको मुद्दा उठानसँगै समाधानको पाटो के हुन्छ भन्ने प्रश्न हो के।
अरे त्यो कमाउँछ भन्ने चिज, अरे काम गरिसके पछाडि चाहिँ सबैले पैसा कमाउनुपर्छ जस्तो लाग्दैन?
तपाईँ जतिको कलाकारले सामान्य हिसाबले भिडियो खिचेर पैसा कमाउन आएको भन्ने जवाफ मलाई चाहिँ चित्त बुझेन दाइ।
होइन, तपाईँको क्वेसनले नै सबभन्दा पहिलो कुरो त तपाईँले जुन प्रश्न गर्नुभयो नि, तपाईँले आफ्नो साथीहरूलाई सोध्नुहोस्, तपाईँले गरेको क्वेसन जायज छ कि छैन, अरू पत्रकार साथीहरूलाई सोध्नुहोस् सबभन्दा पहिला।
म तपाईँको फ्यान पनि हो, तर जवाफ चित्त बुझेन दाइ मलाई। यो।
महाभोजका टिमले पत्रकार श्रेष्ठलाई भिडियो खिचेर पैसा कमाउन आउनुभएको हो भन्न समेत पछि परेनन्। विवाद लम्बिने छाँटकाँट देखिएपछि कार्यक्रम सञ्चालकले हलको समय सकिन लागेकाले यो विषय यहीँ टुङ्ग्याउन आग्रह गरेपछि बल्ल माहौल शान्त भएको थियो। सहकारी ठगको विषयमा बनेको यो चलचित्र ज्येष्ठ 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आउँदैछ। क्रिस्चियन धर्मको धार्मिक गीतमा अभिनय गरेपछि यतिबेला वरिष्ठ कलाकारद्वय सुरवीर पण्डित दारीबा र रामचन्द्र अधिकारी काजीसाप विवादित बनेका छन्।
जय मसीह है एल्डर बा। जय मसीह, जय मसीह।
उक्त धार्मिक गीत सार्वजनिक भएपछि सामाजिक सञ्जालमा उनीहरूलाई गाली गर्नेहरूको ओहिरो नै लागिरहेको छ। भनिन्छ नि, कलाकारहरूको कुनै जात धर्म सीमा हुँदैन, उनीहरूको धर्म भनेको अभिनय हो। त्यसैले अभिनय गर्दैमा गाली गरिहाल्नुपर्ने अवस्था चाहिँ पक्कै होइन।
जब काल आउँदैन तबसम्म केही हुन्न भन्ने कथनलाई पुष्टि गर्ने गरी विक्रमसम्म 2082 वैशाख 20 गते हेटौँडामा घटेको घटनाले पुष्टि गरेको छ। गाडीबाट ओर्लन एक सेकेन्ड मात्र ढिला गरेको भए गाडीका चालक र सहचालक आज बेपत्ता हुने थिए, तर भाग्यले उहाँहरूलाई साथ दिएको छ र उहाँहरू सकुशल हुनुहुन्छ। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 16 र 17 को सिमानामा पर्ने गौरी गाउँमा माछाको दाना बोक्ने डिआई गाडी एकाएक सडक भाँसिएर बेपत्ता भएपछि सार्वजनिक भएको भिडियोले यतिबेला सबैको ध्यान तानेको छ। माछा पालन गरिएको पोखरीको नजिकैको कच्ची सडकमा ना 4 च 4833 नम्बरको गाडी फसेपछि तान्ने कोसिस गर्दा गर्दै एक्कासी गाडी नै विलिन हुन पुग्यो। त्यसपछि गाडी तान्ने मान्छेहरू अतालिँदै त्यो ठाउँ छोडेको देखिन्छ। उक्त ठाउँमा केही महिना अगाडि बोरिङको लागि खाल्डो खनिएको थियो, तर पानी ननिस्किएपछि त्यसै छोडिएको थियो। स्थानीयहरूको अनुसार त्यही सानो खाल्डो ठुलो भुवाङको रूपमा परिणत हुँदा गाडी नै फसेको भनेका छन्। घटना लगत्तै गाडी खोज्ने कोसिस जारी भइरहेको छ, तर हालसम्म गाडी भेटिने कुनै सङ्केत देखिएको छैन। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 16 का अध्यक्ष रामकृष्ण कोइरालाका अनुसार उनी सानो हुँदा त्यो ठाउँमा 7-8 हल गोरु धसिएको भनेर बुढा पाकाहरूले भन्ने गरेको सुनेका र उनी ठुलो भएपछि पनि एक हल गोरु धसिएर जमिन मुनि नै हराएको उनले अनुभव सुनाएका छन्। धादिङको गजौरी गाउँपालिका 2 डुँडे ठाँटीमा आफ्नो श्रीमतीको हत्या गर्न सुपारी दिएको ग्याङबाट आफ्नै ज्यान गएको छ। 60 वर्षीय चुडामणि कँडेलले आफ्नो श्रीमतीसँग सम्बन्ध बिग्रिएपछि श्रीमतीको हत्या गर्न मकवानपुर जिल्ला राक्सीडाङ गाउँपालिका 9 घर भई हाल धादिङ डुँडे ठाँटी बस्दै आएका 36 वर्षीय कलबहादुर प्रजा, 25 वर्षीय पृथलाल थिङ र 27 वर्षीय सञ्चलाल मुक्तानलाई 4 लाखको सुपारी दिएका थिए। जिल्ला प्रहरी कार्यालय धादिङका डीएसपी सुभाष हमालको अनुसार उनीहरूले कँडेलले भने बमोजिम समयमा नै काम नभएको भन्दै पैसा फिर्ता मागेपछि उनीहरूले कँडेलको घाँटीमा डोरीले बाँधेर हत्या गरेको बताएका छन्। प्रहरीका अनुसार उनीहरूले सुपारी बापत लिएको पैसाले एकै थरी ब्रान्डेड कपडा र जुत्ता किनेर लगाएको पाइएको छ। 2081 चैत्र 27 गते कँडेल हराएको सूचना प्राप्त भएपछि प्रहरीले कँडेलको हत्या गरेको अवस्थामा उनकै घरमा फेला पारेको थियो। त्यस लगत्तै अनुसन्धानमा जुटेको प्रहरीले अकलबहादुरलाई वैशाख 3 गते पक्राउ गर्न सफल भएको थियो भने पृथलाल र सञ्चलाललाई वैशाख 16 गते पक्राउ गरेको हो। तिनैजना आरोपीलाई पक्राउ गरे पश्चात विक्रमसम्म 2082 वैशाख 21 गते प्रहरीले पत्रकार सम्मेलन गरी घटनाबारे सार्वजनिक गरेको हो। जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदय त्रिपाठीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई प्रतिशोधको शिकार भएको भन्दै कति पनि विचलित नभइकन न्यायको पर्खाइमा रहन रविलाई सान्त्वना दिएका छन्। त्रिपाठीले भैरहवा कारागार पुगेर लामिछानेसँग भेट गरेका थिए। भेटपछिको प्रतिक्रिया स्वरूप उनले सामाजिक सञ्जाल मार्फत लामिछानेको मनोबल उच्च रहेको उल्लेख गर्दै भनेका छन्, प्रतिशोधको शिकार रविजी उच्च मनोबलका साथ न्यायको पर्खाइमा हुनुहुन्छ। उनले सहकारी अपचलनका गम्भीर अभियोगमा मुछिएका व्यक्तिहरूलाई सत्ता संरक्षित रहेको आरोप लगाउँदै लामिछानेमाथि ध्यान केन्द्रित गरेर सरकारले आफ्ना नजिकका दोषीहरूलाई जोगाउन खोजिरहेको बताएका छन्। त्रिपाठीले लेखेका छन्, खुङ्खार सहकारी अपचलनका अपराधीहरू सत्ताको संरक्षकत्वमा अनुसन्धानको घेरा बाहिर घुम्दैछन्। रविजीको विषयलाई लिएर चर्चा गराएर आफ्नालाई जोगाउन सत्ता लागेको छ। भाइ देर हे अन्धेरा नहीं हे चेतना भया, उनले लेखेका छन्।